वडावासीहरूमा हार्दिक अनुरोध, घर आँगन तथा शौचालयहरू सधैँ सफा राखौं। भवन संहिताको पालना गरी भवन निर्माण गरौं। सार्वजनिक सम्पत्तिको संरक्षण गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। बालबालिकालाई जोखिमयुक्त काममा नलगाऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। आमा बच्चाको सुरक्षाका लागि बर्थिङ सेन्टरमा सुत्केरी गराउँ। स्वरोजगारी सिर्जना गरौं, समयमै कर तिरौं, जिम्मेवार नागरिकको परिचय दिउँ। हाम्रा सम्पदा र मौलिक पहिचानलाई संरक्षण गरौं, सभ्य, सुसंस्कृत र समृद्धिको लागि सबैले हातेमालो गरौं। लैङ्गिक हिंसाको अन्त्य गरौं। कुनै पनि व्यवसाय दर्ता गरेर सञ्चालन गरौं। आधुनिक कृषि प्रणाली अपनाई आत्मनिर्भर बनौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
भाइ, हजुरको नाम के?
मेरो नाम समीर चौधरी, घर धनपुरवा, लमैया धनपुरवा।
घर? के कामका लागि वडामा आउनु भएको छ? के काम लिएर आउनु भएको छ?
यो जनजातिको म सिफारिस बनाउन आएको छु।
काम भयो तपाईँको?
अझै भएको छैन,
त्यसको लागि के के चाहिने रहेछ कागजातहरू?
अझै त्यो बुझेको छैन, अहिले बुझ्ने छु। त्यहाँ बिजी हुनु।
अन्य कुन कुन काम लिएर वडामा आउने गर्नु भएको छ बेला बखतमा?
म नागरिकता बनाउनको लागि आएको थिएँ एकचोटि, अब एकचोटि जनजाति
अब यहाँ आउँदा होइन कर्मचारीहरूको व्यवहार स्वभावका कुराहरू होइन, काम छिटो ढिलो कस्तो भइरहेको महसुस गर्नुभएको तपाईँले?
ठिक ठिकै भइरहेछ।
राम्रो भइरहेछ।
हजुर,
तपाईँ धनपुरवाको? धनपुरवामा समस्या खास के रहेको छ तपाईँहरूलाई?
समस्या त त्यही बाटो छैन, अनि त्यो लाइनको पनि समस्या छ।
हजुरको नाम के र वडामा कुन पदमा हुनुहुन्छ?
मेरो नाम हिरालाल चौधरी, म सहायक कम्प्युटर अपरेटर पदमा काम गर्छु 78 सालदेखि।
कहिलेदेखि हुनुहुन्छ? यहाँ कस्ता काम लिएर सेवाग्राहीहरू वडावासी आउने गर्नु भएको छ भनिदिनुहोस् न।
काम त धेरै आउँछ, अब सिफारिसहरू भयो, अनि पञ्जिकाको, अनि राजस्व, अनि यस्तै यस्तै आउँछ।
लगायतका कामहरू कहिलेकाहीँ गुनासो गर्नुहुन्छ कि उहाँहरूले ढिला सुस्ती भयो, हाम्रो काम भएन भनेर हामी फिर्ता आउनु पर्यो भन्ने यस्ता कुरा पनि के कारणले हुन्छ त्यस्तो?
हजुर, सिस्टम नचलेर सर्भर कहिलेकाहीँ डाउन हुन्छ, त्यही बेला काम ढिलो हुन्छ, कहिले काम आउँदैन।
कागजातहरू नपुगेर पनि त्यस्तो हुन्छ। कहिलेकाहीँ फेरि जनप्रतिनिधि पनि हामीले पाएनौँ, वडा अध्यक्ष सदस्य भन्ने कुरा गर्नुहुन्छ। सधैँ जनप्रतिनिधिहरू यहाँ बस्नुहुन्न के छ?
बस्नुहुन्छ लगभग अति काम परेर मात्रै बाहिर निस्किनुहुन्छ, नत्र मिटिङ भएपछि नत्र लगभग बस्नुहुन्छ।
मिटिङ सिटिङ उता हुन्छ नि भएको बेला
बस्नुहुन्छ होइन?
हजुर,
अब कहिलेकाहीँ समस्या आउँदा कसरी समस्याको समाधान गर्नुहुन्छ? सिस्टममा होइन, सर्भरमा के छ, कसले गरिदिन्छ समस्याको समाधान?
अब आफूले सकेसम्म गर्ने हो, नभएपछि अब मर्मतको लागि लमही नगरपालिका मार्फत हुन्छ।
हुन्छ होइन?
हजुर,
कस्ता खालका सिफारिसहरू बढी यहाँबाट गइरहेका छन् अहिले?
अब चार किल्ला, नाता प्रमाणित, घर बाटो लगायतका सिफारिसहरू गइरहेछन्।
मेरो नाम हरि चौधरी।
तपाईँले काम गर्नुभएको थियो होइन योजनाको, कहाँको भनिदिनुहोस् न,
हजुर। लमही 8 बिचका गाउँमा।
कति बजेट थियो त्यसमा?
मैले योजना चाहिँ चारवटा गरेँ।
हजुर
एउटा चाहिँ महिला भवनमा शौचालय, त्यसपछि नाला, अनि त्यसपछि बाटो ग्रेभल, त्यसपछि कलभट एउटा।
हजुर, चारवटा गर्नुभयो।
हजुर।
भनेकै समयमा सम्पन्न भएको अवस्था थियो कि के छ?
भएकै समयमा सम्पन्न भयो सर।
भुक्तानी पाउनुभयो?
भुक्तानी चाहिँ अब त्यो आन्तरिक उसको भरि भुक्तानी भएको छैन, अरू त भुक्तानी भएको छ सर।
सचिवजी,
हजुर
गएको आर्थिक वर्षमा तपाईँहरूलाई नगरपालिकाले 78 लाख रुपियाँ दिएको थियो।
हजुर।
यो 78 लाख तपाईँहरूले कहाँ कहाँ खर्च गर्नुभयो विकासका लागि भनेर, समृद्धिका लागि भनेर के कति काम भएका थिए गएको आर्थिक वर्षमा भनिदिनुहोस् न।
अब कति अब भए बजेट अनुसार त काम गरियो के अरे सर, त्यही हो।
हजुर, कहाँ कहाँ काम गरियो, कुन कुन क्षेत्रमा गरिएको छ?
क्षेत्र त अब सबै ठाउँ कहाँ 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 गऱ्यो त्यो त होस् सरहरूलाई थाहा हुन्छ।
तपाईँ त सचिव हुनुहुन्छ, प्रशासनिक काम तपाईँले हेर्ने हो होइन?
हजुर,
जनताका गुनासाहरू केही रहेका छन् सेवाप्रवाहका विषयलाई लिएर?
उता त जनताको सेवा त अब केही गुनासो केही पाएनौँ के अरे, अब हामीबाट के गुनासो होला, ऊ जनतालाई थाहा होला, त्यो जनतालाई।
यहाँ कस्ता काम लिएर वडावासी सेवाग्राही आउने गर्नुभएको छ?
यहाँ त जन्म दर्ता गराउन, बिहा दर्ता गराउन, अनि के अरे नाता प्रमाणित गर्न, अरू थुप्रै काम लिएर आउँछ। आफ्नो जे जे समस्या पर्छ स्थानीय काममा।
कहिलेकाहीँ काम उहाँहरूको हुँदैन, काममा ढिला सुस्ती हुन्छ भन्ने गुनासो पनि सुन्छौँ हामीले। कस्तो अवस्थामा त्यस्तो हुन्छ भनिदिनुहोस् न।
त्यो अवस्थामा त नेट चल्दैन नि, नेट नचलेको हुन्छ, लाइन गएको हुन्छ, लाइन हुन्न, नेट हुन्न, त्यस बेला हो अलिअलि।
हजुर, तपाईँ त सचिव हुनुहुन्छ, आफ्ना कर्मचारीहरूलाई कस्तो निर्देशन दिनुहुन्छ कामका लागि भनेर के छ?
उहाँहरूलाई आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो काम फाँट अनुसार गर्नु होला भन्छु। कसै सेवा गराएपछि नघुमाउने, राम्रोसँग सुझाव सल्लाह दिएर काम गर्ने।
योजना यो आर्थिक वर्षमा कति रहेका छन् र बजेट कति आउँछ नगरपालिकाबाट सचिवजी तपाईँहरूलाई अहिले?
त्यो त अब बजेट अहिले पहिला त 78 लाख आएको थियो, अहिले अब कति 1 करोड 10 लाख जति आएको छ सुनेको के अरे।
हजुर, योजना कति रहेका छन् यो आर्थिक वर्षमा?
अब योजना त अब पारित भएकै छैन अझै, उसको नीति नै हो।
हजुर, समस्याहरू केही रहेका छन् वडावासीका? केही गुनासाहरू लिएर मागहरू लिएर आउनुहुन्छ कि आउनुहुन्न? यो गरिदिनु पर्यो हाम्रो गाउँघरमा टोलमा भनेर केही छ?
समस्या चाहिँ कहिले कहिले आउँछन् के अरे, यसो गर्छन्, तर बजेट अनुसार छुट्याएपछि गरिदिन्छौँ।